नमस्कार सम्पूर्णमा, आज फेरि पनि म तपाईहरुको माझ अर्को भिडियो लिएर आइसकेको छु र आजको यस भिडियोमा चाहिँ जो अहिले भाइरल भनेर चिनिने कन्टेन्ट क्रिएटर रहेका छन् निशान मैनाली, उनकै परिवारमाथि जुन खालको आरोप लागेको छ त्यो आरोपको सत्य तथ्य चाहिँ के हो भनेर मैले यो भिडियोमा लिएर आएको छु। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। र तपाईहरुले सुरुमै प्रश्न उठाउन सक्नुहुन्छ, यो घटना डाइरेक्टली चाहिँ निशान मैनालीकी आमासँग रिलेटेड छ, तर किन निशान मैनालीको कुरा आयो भनेर भन्नुहोला। निशान मैनाली पनि डाइरेक्टली इन्डाइरेक्टली चाहिँ यो घटनामा इन्भल्भ भएकाले चाहिँ उनको कुराहरू पनि आउनेछ। र यो घटना कहाँबाट सुरु भयो भन्दाखेरि जो भागनारायण महतो र उमा कुमारी महतो रहेका छन्, अहिले माइती घरमा चाहिँ धरना बसिरहेका छन्। र उनीहरूको केस चाहिँ कहाँबाट सुरु भयो भन्दाखेरि उनीहरू चाहिँ निशान मैनालीकै छिमेकी रहेका छन् र छिमेकी रहँदाखेरि चाहिँ उमा कुमारी महतोले चाहिँ 1.5 लाख रुपियाँ चाहिँ निशान मैनालीको आमासँग चाहिँ ऋण लिएको देखिन्छ। र उमा कुमारी न लेखपढ गरेको न केही पनि त्यस्तो थाहा नहुने अथवा पढे लेखेको व्यक्ति नभइसकेपछि कुनै पनि कागजात नभएको रहेछ। त्यो लोन लिँदाखेरि एउटा विश्वासको रूपमा लिएको रहेछ। तर केही दिनपछि नै निशान मैनाली र उनका आमाले चाहिँ अब जग्गा धितोमा राखेर राख्नुपर्छ भनेर चाहिँ एक जुन 10 कट्ठा रहेको जग्गा उमा कुमारी महतोको नाममा रहेको थियो त्यो धितोमा राख्न लगाएछन्। र निशान मैनाली स्वयं आफू आएर साइकलमा राखेर चाहिँ उमा कुमारी महतोलाई चाहिँ वडा कार्यालयदेखि मालपोत कार्यालयसम्म लगेको जो भिक्टिम रहेका छन् उनले चाहिँ त्यो खालको कुराहरू बताइरहेका छन्। र उनीहरूले भनेअनुसार चाहिँ यहाँ के देखिएको छ भन्दाखेरि अब निशान मैनालीले चाहिँ के भनेका थिए भन्दाखेरि यो जुन अहिले आरोप लगाइएको छ यो चाहिँ हामीले कुनै पनि चाहिँ धितो राख्न लगाएको होइन, यो त्यो बेला 72 सालको जुन मोल थियो त्यो बेला मूल्य थियो त्यो जग्गाको, त्यो मूल्य अनुसार चाहिँ किनबेच गरेको भनिएको छ। तर यो चाहिँ सरासर गलत देखिएको छ, किन म यो पनि भन्ने छु। र उनलाई मालपोत कार्यालयमा लगिसकेपछि चाहिँ उनको जुन त्यो जग्गाको धनी पूर्जा रहेको थियो त्यो धनी पूर्जाको चाहिँ अर्को कपी पनि बनाएर चाहिँ त्यो जग्गा चाहिँ निशान मैनालीकी आमा निर्मला मैनालीको नाममा चाहिँ पास गरेको देखिन्छ। तर उमा कुमारी त एक पढे लेखे केही पनि नभएको व्यक्ति, उनी केही पनि जान्ने बुझ्ने थिएनन्। उनलाई जहाँ जहाँ पनि चाहिँ थम हान्न लगायो, ल्याप्ची हान्न लगायो, उनले सरासर त्यहीँ त्यहीँ हानिदिएछिन्। र त्यो हुँदै गर्दाखेरि चाहिँ भोलिको दिनमा के भएछ भन्दाखेरि त्यो जग्गा चाहिँ निशान मैनालीको आमाको नाममा पास भइसक्यो, तर उनलाई चाहिँ एउटा धितोको रूपमा चाहिँ राखेको र यो धितोको रूपमा मात्रै तिम्रो जग्गा भएको र जब तिमीले पैसा पुरा दिइसक्छौ त्यो पैसा दिइसकेपछि तिम्रो यो तिम्रो नाममा आउँछ अथवा तिमीलाई यो कागज म दिन्छु भनेर त्यो कागज पनि उनले नै लगेको देखिएको छ आरोपितले भनेअनुसार। र अब यो हेर्ने हो भने चाहिँ यहाँ के भयो भन्दाखेरि घटना मेन जुन निशान मैनालीले भनेअनुसार चाहिँ किनबेच गरेको भनिएको छ, तर एउटै मान्छेको दुईटा धनी पूर्जा देखिएको छ, त्यो पनि 4 दिनभित्र बनाइएको देखिएको छ बकाइदा रूपमा चाहिँ। र एउटै मान्छेको दुईटा धनी पूर्जा किन बनाइयो, यदि किनबेच गरिने हो भने जुन अगाडिको ओरिजिनल थियो त्यसबाट किन गरिएन भनेर यहाँ मेन प्रश्न उठ्छ। र त्यसै गरी जुन त्यो धनी पूर्जा बनाएर निशान मैनालीको आमा निर्मला मैनालीले लगिन्, त्यो लगिसकेपछि अब कुराहरू उठ्न थाल्यो, यो धितो राखिएको कागज चाहिँ हामीलाई दिनुपर्ने हो, तपाईँले किन लानुभयो भनेर भन्दाखेरि चाहिँ त्यो कागज चाहिँ सरक्क पनि उमा कुमारी महतोलाई दिएर कसैलाई पनि नदेखाउनु, यो चाहिँ अरूलाई नदेखाउनु होला, यो धितोको कागज हो, तपाईँले पैसा पूर्ण रूपमा दिएपछि यो तपाईँकै हुन्छ जग्गा स्वतः भनेर भनिछिन्। र त्यो भनेअनुसार चाहिँ उमा कुमारी महतोले चाहिँ पैसा बुझाउँदै पनि गएछिन्। र 1.5 लाख 1.5 लाख रुपियाँ लिएको 10 लाखको चाहिँ कागजात गराएर 10 लाख ऋण लिएको कागजात बनाएर चाहिँ जग्गा पनि आफ्नै नाममा भयो र पैसा पनि अहिलेसम्म 2072 सालको कुरा 79 सम्म चाहिँ यो लगेको जस्तो कुराहरू आएका छन् आरोपितबाट चाहिँ। र अब यो कुरा चाहिँ कहिले थाहा पायो भिक्टिमहरूले, कहिले थाहा पाए होइन भन्दाखेरि चाहिँ उनीहरूले जब 2078 सालमा आफ्नो छोरीको विवाह गर्नका लागि चाहिँ जब ब्याङ्कमा धितो राखेर ऋण लिन खोजियो तब त उनको नाममै जग्गा थिएन। र त्यहाँपछि कुराहरू उठ्यो, अदालतसम्म कुराहरू पुग्यो, तर जिल्ला अदालतले पनि चाहिँ उनीहरूलाई दोषी ठहर्याए, यो चाहिँ जग्गा चाहिँ निर्मला मैनालीकै नाममा छ भनेर कुराहरू भयो, अन्त्य फैसला आयो। तर अब जुन निशान मैनालीले भनेका थिए होइन बिक्री गरेको भनेर, तर उनकै आमाले चाहिँ एउटा भोइस क्लिपमा चाहिँ जुन कल गर्दाखेरि भोइस क्लिप अहिले भाइरल भएको छ, त्यो क्लिपमा चाहिँ जग्गा धितोमा राखेको हो र धितोमा राखिसकेपछि चाहिँ त्यो पैसा दिँदै गयो र त्यो अन्त्यमा चाहिँ हाम्रो नाममा भयो, यस्तो खालको कुराहरू आएको छ। म क्लिप पनि मिल्यो भने यहाँ राखिदिनेछु।
नाममा कसरी गयो?
के?
जग्गा?
लिएको होइन भने कसरी गएन?
पैसा सुरुमा त पैसा दिएपछि जग्गा दिएको धरौटी राखेको हो नि। पैसा त लिँदै दिँदै लिँदै दिँदै गर्दा गर्दा हिसाब किताब गर्दै जाँदाखेरि
अनि त्यो धरौटीको कागज, त्यो धरौटीको कागज हाम्रो हातमा हुनुपर्ने हो कि तपाईँको हातमा हुनुपर्ने?
रेखा मम्मीले तपाईँलाई पैसा त दिएको छ कि छैन?
सबै पैसा लेनदेन भयो।
र यहीँ एउटा दुईटा कुरा चाहिँ के झुटो भइसक्यो भन्दाखेरि चाहिँ एउटा चाहिँ निशान मैनालीले त्यो चलेको दाममा बेचेको भनेको छन्, तर उनकै आमाले स्वयं भोइस कलमा चाहिँ जुन रेकर्ड गरिएको भोइस कल अहिले भाइरल भएको छ, त्यसमा चाहिँ हामीले धितो राखेको हो, त्यो तिमीले जग्गा धितो राखेको र त्यो पैसा तिर्न नसकेर अथवा केही उसले चाहिँ हाम्रो भएको भनेको छ। र अर्को भनेको 4 दिनमा दुईटा लाल पूर्जा देखिएको छ होइन। यो खालको कुराहरूले गर्दाखेरि चाहिँ एक हिसाबलाई चाहिँ निशान मैनालीलाई दोषी देखिन्छ अथवा उसको परिवार एकदम दोषी जस्तो ठहर हुन्छ। तर फेरि जिल्ला अदालतले त होइन निशान मैनालीको परिवार नै सही भनेर साबित गरेको छ। र अब यो कुराको चाहिँ उच्च अदालत अथवा सर्वोच्च अदालतले चाहिँ छिटोभन्दा छिटो फैसला छानबिन गरिदिनु पर्यो, कुरा सुनिदिनु पर्यो, किनभने यस्तो मिटर ब्याजीको पीडा नेपालमा धेरै भइरहेको छ। तपाईँहरूलाई यो बारे के लाग्छ कमेन्टमा लेख्न नबिर्सिनु होला। फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। आजको लागि यति भन्दै बिदा हुन चाहन्छु। जय नेपाल।